नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा नेपाल युट्युब च्यानलमा। आज हामी गोरखापत्रले हरेक बुधबार प्रकाशन गर्ने ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तरमा छौँ। वस्तुगत प्रश्नोत्तरको पहिलो नम्बरमा छ सन् 2021 को बालन डिओर अवार्ड जित्न सफल फुटबलर को हुन् भनेको छ लियोनेल मेसी। अर्जेन्टिनी कप्तान तथा पिएसजीका स्ट्राइकर लियोनेल मेसी कीर्तिमानी रूपमा सातौं पटक सो अवार्ड जित्न सफल भएका छन्। त्यस्तै बालन डिओर अन्तर्गत महिलातर्फको उपाधि बार्सिलोनाकी एलेक्सिया पुटेलासले जितेकी। बायर्न म्युनिकका Robert Lewandowski striker for the year घोषित भएका। त्यस्तै बार्सिलोनाका स्पेनिस मिडफिल्डर पेड्री गोन्जालेज सन् 2021 को उत्कृष्ट युवा खेलाडी घोषित भएका। त्यस्तै इटालीका गोलरक्षक जियानलुगी डोनारुमा यासिन ट्रफी प्राप्त गर्न सफल भएका। वर्षको उत्कृष्ट क्लब चेल्सी घोषित भएको। यो फुटबल सम्बन्धी जानकारी थियो। सम्बन्धी हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन् भनेको छ रुमेसिया गेल्गी, टर्कीको। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the ब्याङ्करद्वारा प्रदान गरिएको the banker of the Asia 2021बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ एनएमबी ब्याङ्क। चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी एसियाकै उत्कृष्ट ब्याङ्क घोषित भएको। NMB bank the bank of the year 2021 award पनि जितेको। 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको छ भनेको छ मेरो गणना मेरो सहभागिता। 2078 कार्तिक 25देखि मङ्सिर 9 गतेसम्म भएको थियो यो। देशभर कार्तिक 25देखि सुरु भएको 12औं श्रृङ्खलाको राष्ट्रिय जनगणनामा लिपुलेक, लिम्पियाधुरा, कालापानी र छिटपुर घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। त्यस्तै करिब 2 महिनाभित्रै जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने, त्यस्तै एक वर्षभित्र जनगणनाको मुख्य तथ्याङ्क समेटिएको राष्ट्रिय प्रतिवेदन तयार गर्ने, साथै विषयगत प्रतिवेदन भने राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिएको वर्ष दिनभित्र सार्वजनिक गर्ने विभागले जनाएको छ। International Organization for Standardization ISO 27001/2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली ब्याङ्क कुन हो भनेको छ एनआइसी एसिया ब्याङ्क। ISO 27001 मापदण्डको आवश्यकता अनुसार ब्याङ्कले आफ्ना ग्राहकको व्यक्तिगत विवरण एवं अन्य जानकारीको सुरक्षा निरन्तर सुधार गर्ने प्रतिबद्धता एवं त्यस्तो विवरणको सुरक्षाको सुनिश्चितता देखाए बापत प्रमाणपत्र प्राप्त गरेको। रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ 52.4 मेगावाट। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको। रामेछापको उमाकुण्ड गाउँपालिका साथ भुजी र ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजिदेम्बाको रगनी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको। उत्पादन गृहमा दुईवटा टर्बाइनबाट बिजुली उत्पादन गरिएको। उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। अर्को रहेको छ 2068को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेको छ तामाङ। व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो भनेको छ पिटर ड्रकरको। त्यस्तै प्रशासकीय अदालत ऐन 2076 अनुसार अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सो सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भनेको पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने भनेको छ। From third world to first नामक कृतिका लेखक को हुन् भनेको छ ली क्वान you. नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ भनेको 2025सम्म। प्रदेश 1ले तय गरेको प्रादेशिक मूल नारा के हो भनेको छ स्वच्छ, सुखी र समुन्नत प्रदेश। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो भनेको छ विक्रम सम्वत 2008मा।
त्यस्तै पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ भनेको छ? सिन्धुपाल्चोकमा। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो भनेको छ? सन् 1930 को आर्थिक मन्दी पछि। अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन् भनेको छ? सेक्सपियर हुन्। त्यस्तै नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अन्तर्गत पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ भनेको छ? 15 वर्षसम्म। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरेको हो भनेको छ? विक्रम सम्वत 2077 आश्विन 12 गते। अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजायसहित प्रावधान रहेको छ। त्यस्तै एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजाय व्यवस्था अध्यादेशमा रहेको छ। त्यस्तै शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुला रूपमा बिक्री वितरणमा पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको। विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने, एसिड आक्रमण गर्नेको सजाय मिनाहा गर्न नपाइने, एसिड आक्रमणका मुद्दालाई अदालतमा प्राथमिकतामा राखेर किनारा लाउनुपर्ने, आक्रमणकारीबाट उपचार खर्च गराउनुपर्ने, जरिमाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अदालतमा रहेको छ। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो भनेको छ? नबिल ब्याङ्क। लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? आर्थिक वर्ष 2072-73। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत प्राविधिक तर्फको पदका लागि यसअघि नै दुई चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। विजार्ड अफ the north भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ भनेको छ? हो ची मिन, भियतनामको। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075-85 कहिलेदेखि लागू गरिएको छ? विक्रम सम्वत 2075 श्रावण 1 गतेदेखि। विक्रम सम्वत 2075 असार 24 को मन्त्री परिषदले स्वीकृत गरी श्रावण 1 देखि लागू भएको यो गुरु योजनाले विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ भनेको छ? 20,543। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको हो। ठुलो संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसत 26,700 रुपियाँ, मध्यम किसिमको संस्थामा कार्यरतको 25,800 तथा साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक औसत तलब 16,768 रुपियाँ रहेको। ठुला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपियाँभन्दा बढी रहेको। प्रतिवेदन अनुसार वार्षिक 4 खर्ब र 21 अर्ब 31 करोड रुपियाँ तलब बाबत खर्च भएको देखिएको। यद्यपि अध्ययनमा समेटिएको त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानीमध्ये तलबको हिस्सा निकै कम रहेको। देशैभरि गरी प्रतिवेदनले समेटेको 2,19,300 संस्थाले वार्षिक 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेको पाइएको। त्यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको। बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन गरेको प्रतिवेदनले औल्याएको छ। त्यस्तै कुल आर्जनमध्ये नाफाको हिस्सा 28.3% रहेको। त्यस्तै तलब बापतको खर्च 16.9% मात्र रहेको, अर्थात् कर्मचारीको तलबभन्दा त्यस्ता संस्थाले गरेको नाफा 2 खर्ब 81 अर्ब रुपियाँ बढी रहेको।
अध्ययनमा विभिन्न 21 वटा क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क सङ्कलन गरिएको। त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4 खर्ब 6 अर्ब र दर्ता नभई सञ्चालनमा रहेको उद्योग संस्थाले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गरेको देखिएको छ। यो चाहिँ तलबको औसत तलबको विवरण रहेको छ। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो भनेको छ। विक्रम सम्वत 2026 सालमा प्रकाशन भएर रहेछ। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि प्रकाशन भएको रहेछ। त्यस्तै पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो भनेको छ चीन। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो भनेको छ 2075 आश्विन 5बाट। त्यस्तै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ भनेको छ 3555 वर्ग किलोमिटरमा फैलिएको छ। डोल्पा र मुगुमा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी। यससँगै आजको गोरखापत्र दैनिकले प्रकाशन गर्ने ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर यहीँ समाप्त हुन्छ।